यदि परानमा तपाईँ नभएको भए ठुलो कुरा मिस गरे हुन्थ्यो लाग्थ्यो तपाईँलाई?
I don't know, मैले अहिले आएर चाहिँ लाइफलाई त्यसरी हेर्दिनँ अनेस्टली, किनभने
मेरो करियरमा एउटा कलाकारको रूपमा परानले एउटा महत्त्वपूर्ण हिस्सा ओगटेको छ, ओगट्छ पनि। र अहिले मलाई एउटा ठ्याक्क जोड्न मन लागेको विषय चाहिँ के भने अहिले हाम्रो सिनेमा 75औँ दिनमा चलिरहेछ, दर्शकहरूले यत्रो माया गरिराख्नु भएको छ होइन। त्यो सँगसँगै अनि अब कति 18 करोड कति कमायो भन्ने कुरा पनि चर्चा भइरहेको यो अहिलेको परिवेशमा मलाई लागेको कुरा चाहिँ के हो भने हामीले चर्चा चाहिँ नि यति करोड कमायो उति करोड कमायो भनेर भन्नुभन्दा पनि अझ सिनेमा कस्तो हुन्छ, सिनेमा कस्तो थियो भन्ने कुराहरूको विषयमा अझ चर्चा गऱ्यो भने पछि राम्रो सिनेमा बनाउन सक्ने पोटेन्सियल भएका मान्छेहरूलाई राम्रो सिनेमा बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुराहरूले चाहिँ अझ मोटिभेसन मिल्छ कि भन्ने खालको एङ्गलबाट पनि जानुपर्छ हो जस्तो लाग्छ।
पारिश्रमिक लिने कुरामा शेयरमा बस्नुपर्ने रहेछ भन्ने आयो, यो 75 दिनसम्म दिमागमा कहिले आयो एकचोटि?
रञ्जित सरलाई बोलाएरै भन्नुपर्ने छ।
अब कसरी भन्ने होला यो त है, अब रहेछ भन्यो भने ए यस्तो रहेछ भनेर अब अरू मेकरहरूले यसलाई लिन हुने यसलाई लिन हुँदैन भन्ने हो कि अब हुँदैन भन्ने हो भने कस्तो अप्ठ्यारो क्वेसन नि के के दिदी, अब म त आन्सरै गर्न आएन।
खासमा तपाईँलाई म सिक्रेट कुरा खोल्थेँ, म त सेयरमै हो।
कति पर्सेन्ट हो?
अब त्यो चाहिँ खोलाउनु मिल्दैन
यहाँ हामी सँगसँगै एउटा करोडपति पाएको छ भर्खरै, भर्खरै एउटा करोडपति मित्र बनायौँ,
करोडपति होइन, कुन सेयर? फेसबुकको सेयर कि यता पर्सेन्टवाला सेयर? लास्टमा त्यही भन्न सक्नुहुन्छ रियल हो नि।
होइन, त्यस्तो खालको केही शेयरमा भन्ने होइन। मेन कुरा हाम्रो इन्टेन्सन एउटा सिनेमा बनाऊ, राम्रो सिनेमा बनाऊ। अब दिपक सरले पनि फर्स्ट एज अ मेकरको रूपमा डेब्यू गर्दै हुनुहुन्थ्यो।
शेयरमा बस्नुपर्ने रहेछ भनेर होइन, त्यो हुन्छ। तर कलाकारलाई चाहिँ कस्तो हुन्छ भने तपाईँ अब कलाकार भएर बाँच्दै गर्दा हामीले त्यो फिल गर्न सक्छौँ कि फिल्म सफल हुनु आफैमा त्यो करोडौँ पाए बराबरको हामीलाई त्यो फिल हुन्छ, किनभने त्यस पछाडि जुन पर्सपेक्टिभबाट हामीलाई हेरिन्छ, मिडियाबाट होस्, फिल्म मेकर्सबाट होस्, त्यो नै अर्को डिफ्रेन्ट भएर जान्छ कि।
कान्छा छोरा र बुहारी अनि माइली कि जेठी माइली 75 दिनमा बिर्सिनु त भएन।
माइली हजुर,
तपाईँहरूलाई धेरै धेरै बधाई छ। सुरुमा
thank you so much, नमस्ते सबैलाई, धन्यवाद पनि।
Thank you so much, thank you so much.
हामी रिलिज भयो, एक हप्ता कट्यो, दुई हप्ता तिन हप्ता भन्दै थियौँ, 11 हप्ता पुरा भइसकेछ होइन, 75 दिनसम्म आइसकेछौँ, अब 100 दिन नजिकै छौँ। कस्तो लागिरहेको छ? एउटा कलाकार यति धेरै चलचित्रमा काम त गर्नुभएको छ, तर 75 दिन पुग्ने फिल्म भनेको एकदमै कम हुन्छ।
हजुर,
आज कस्तो लागिरहेछ?
एकदम रेयर अचिभमेन्ट हो, यहाँले पनि मेन्सन गरिहाल्नु भयो। चलचित्र समग्र सम्पूर्ण चलचित्र इतिहासमै फर्केर हेर्ने हो भने पनि थोरै चलचित्रहरू मात्रै गन्न सकिने चलचित्रले मात्रै यो खालको दिन देख्ने अवसर पाएको छ। तसर्थ हामी त सर घरिघरि सपना जस्तो पनि लाग्छ, सरियल अनि फेरि रियालिटी हो जस्तो पनि हुन्छ। अब यो खालको मोमेन्टमा चाहिँ अलिकति टाइम ब्रेक लिएर सोच्दाखेरि बल्ल ओके this is real भन्ने थाहा हुन्छ होला। अब अहिले त त्यो मोमेन्ट बाँचिराख्दा हो कि होइन कि, र ग्रेटिट्युड छ सम्पूर्ण दर्शकहरूप्रति, यो कास्ट क्रु हाम्रो चलचित्रको एभ्री वान सबैजनालाई लिएर मेरो मनमा चाहिँ ग्रेटिट्युड छ।
ओके, अब महेश त्रिपाठी, अबको कुराकानी गर्ने हो भने झिङ्गे दाउ दुईजनाको परिवर्तन माघ 8 कि 9 गते, अलिक पछाडि फेरि पेट्रोल पम्प छ क्यारे, अहिले कुरा गरौँला।
Shooting हुनु
तर त्योभन्दा अगाडि परानमै छौँ। परानको 100 दिन पनि यसै पनि लगभग लगभग अब दर्शकले मनाउनुहुन्छ, किनकि 25 दिन मात्रै बाँकी छ। 75 दिन मनाएको तपाईँको चलचित्र पहिलो
अफकोर्स पहिलो नै हो। हो,
कस्तो लागेको छ त? किनकि पछिल्लो समय त एकदम व्यस्त हुनुहुन्छ होइन, धेरै वर्षौँ वर्षको फिल्मको अनुभव नभए पनि छोटो समयमा धेरै सफलता पाउने कलाकारमा पर्नुहुन्छ, त्यसमा चाहिँ 75 दिन मनाएको छ तपाईँको फिल्मले।
त्यो पनि हो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर त्यति छोटो समयमा पनि होइन, म
सङ्घर्ष धेरै छ
होइन 19-20 वर्ष भइसक्यो कलाकारको रूपमा, भनेपछि छोटो समय चाहिँ होइन होला।
है।
मभन्दा अग्रज अथवा हाम्रो गरिरहेको कलाकारहरू त अवश्य अब अभियसली हो, तर समय त भयो। तर पनि मेन कुरा के हो भने सफलता भन्दा पनि काम महत्त्वपूर्ण कुरा हो। काम गर्दै हाम्रो धर्म भनेको काम गर्दै जाने हो, कर्म गर्दै जाने हो। यो किसिमको एउटा भौतिक रूपमा हेर्ने हो भने सफलता अब यो अलिकति राम्रोसँग चलेर धेरै पैसा कमाएर भन्ने गरिन्छ होइन। अनि सफलताका धेरै धेरै आयामहरू छन्, डेफिनेसनहरू होलान्। त्यो हिसाबले पनि यो किसिमको सफलताले एउटा खालको सबैलाई खुसी चाहिँ दिएकै छ र सँगसँगै म पनि खुसी छु।
अब अञ्जनाजीलाई त पछिल्लो समय एउटा भनाइ, उहाँलाई जे छुन्छ त्यो हिट हुन्छ, उहाँ लक्की साबित धेरै पटक भनिएको छ, धेरै पटक फेसबुकमा लेखिन्छ।
कमेन्ट पनि त्यहाँ आउनु थालेको छ, हो पनि भइरहेछ। अब परिवर्तनको पालो छ होइन, परिवर्तनले ए हो
तर अञ्जनाले मलाई छोइराखिछिन् आज पनि
हामीलाई छोइरहेको
छोइराख्नुहोस् है, सबैलाई छुनुहोस् यसै गरी होइन। आजको सायद 72 दिनको विकास बोर्डको डाटामा 17 करोड 74 लाख सायद 22,910 यस्तो छ, झन्डै झन्डै 18 लाख छ।
भनिरहेछ।
पास।
होइन, दिउँसो समाचार बनाएको तपाईँहरू सुन याद भएको मलाई भन्न खोजेको डाटा बढिरहेको छ त्यो होइन।
हजुर।
कस्तो लागिरहेको छ तपाईँको अगाडिको फिल्मलाई त उसिनेन, त्यसरी जानु पऱ्यो नि होइन।
होइन, एउटा कलाकार भएको हिसाबले अनि आफूले काम गरेको एउटा प्रोजेक्ट भएको भएर अनि सिनियर आर्टिस्टहरूसँग नै एउटा माहौल जुन तरिकाले मिलेर यो चलचित्रमा काम गरेँ, एकदमै नै खुसी लागिरहेछ परायणले यो लेभलको सफलता हासिल गरिराख्दाखेरि अनि खुसी छु। अनि आज पनि आउनु नमिला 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 जस्तो भइरहेको थियो होइन, अनि एकदमै तुफान गरेर आएँ म। अनि यहाँ आएर भेटेँ, जे जति माहौलहरू बन्यो अनि एउटा बुवाले छोरा फर्काएँ भनेर भन्नुभयो, अनि त्यो कुराले नि खुसी भएँ। अलि कस्तो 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 लाग्यो, बुवालाई हेरिरहेको थिएँ कि बोल्दाखेरि कस्तो कस्तो लागिरहेको थियो, जस खुसी छु, खुसी नै लाग्छ यो कुरामा त।
ओके, अब एउटै प्रश्न तिनजनालाई सोध्न चाहन्छु कि यो आज परानले 11 हप्तासम्म यात्रा गर्नुमा एउटा मात्र मेजर कारण भनिदिनुहोस् न, के हुन्छ तपाईँको?
होइन, एउटा कारण त भन्नै सकिँदैन, एउटा मात्र भन्नुहुन्छ नि त अभियसली त्यो दर्शकहरूको उपस्थितिले हो, त्यो त अकाट्य चिज भयो भन्नलाई भन्ने हो भने, बट then एउटा मात्र चिजले यो किसिमको सफलता मापन गर्न सकिँदैन, यो सफलतामा पुग्न सकिँदैन। सो समग्र एउटा टिम, कर्म, भाग्य सबै एक ठाउँमा आएको भनौँ न। होल अब जसरी आफ्नो तन मन धन दिएर लागि पर्नुभयो, एभ्रिथिङ इन्टेन्सन पनि म्याटर गर्छ, सबै चिज म्याटर गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ कुनै पनि किसिमको एउटा सफलता देख्नुको पछाडि। त्यसैले यो चलचित्रमा ती सबै चिज मिल्न गएरै यो किसिमको आजको दिन हामीले देखेका हौँ।
यदि परानमा तपाईँ नभएको भए ठुलो कुरा मिस गरे हुन्थ्यो लाग्थ्यो तपाईँलाई?
I don't know, मैले अहिले आएर चाहिँ लाइफलाई त्यसरी हेर्दिनँ अनेस्टली, किनभने मिस हुन्थ्यो होला, फर अ मोमेन्ट फिल हुन्थ्यो होला, केही चिज अचिभ गर्दै गर्दाखेरि जसलाई पनि ओहो म त्यो मेरो हुन्थ्यो भन्ने हुन्छ, तर त्यो मोमेन्टरी हुन्छ। आजकल चाहिँ लङ टर्मसम्म त्यसले दुःख दिइरहने, पिरोलिरहने त्यस्तो चाहिँ आजकल हुँदैन। Because 5 years down the lane मैले फर्केर हेर्दाखेरि यो एउटा फिल्म थियो भन्ने कुरामा म गर्व गर्छु, तर यो फिल्म छुट्यो भन्ने कुरा म मिस गरेर बस्दिनँ होला। अहिले चाहिँ म लाइफलाई त्यसरी हेर्न थालेको छु।
ओके, महेशजीको करियरमा यो एउटा सम्झन लायक सधैँका लागि फिल्म पक्कै बन्यो होइन। परान रिलिज भएपछि आएका अफरलाई चाहिँ परानको कारण मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, अभियसली परानको महत्त्वपूर्ण हात छ र एउटै चिजले झ्याट्ट कहिल्यै पनि हुँदैन जस्तो लाग्छ, बिस्तारै बिस्तारै बन्दै जाने चिज हो होइन। अनि त्यो हिसाबले मेरो करियरमा एउटा कलाकारको रूपमा परानले एउटा महत्त्वपूर्ण हिस्सा ओगटेको छ, ओगट्छ पनि। र अहिले मलाई एउटा ठ्याक्क जोड्न मन लागेको विषय चाहिँ के भने अहिले हाम्रो सिनेमा 75औँ दिनमा चलिरहेछ, दर्शकहरूले यत्रो माया गरिराख्नु भएको छ होइन। त्यो सँगसँगै अनि अब कति 18 करोड कति कमायो भन्ने कुरा पनि चर्चा भइरहेको यो अहिलेको परिवेशमा मलाई लागेको कुरा चाहिँ के हो भने हामीले चर्चा चाहिँ नि यति करोड कमायो उति करोड कमायो भनेर भन्नुभन्दा पनि अझ सिनेमा कस्तो हुन्छ, सिनेमा कस्तो थियो भन्ने कुराहरूको विषयमा अझ चर्चा गऱ्यो भने पछि राम्रो सिनेमा बनाउन सक्ने पोटेन्सियल भएका मान्छेहरूलाई राम्रो सिनेमा बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुराहरूले चाहिँ अझ मोटिभेसन मिल्छ कि भन्ने खालको एङ्गलबाट पनि जानुपर्छ हो जस्तो लाग्छ। नत्र अहिले यो यति करोड कमायो उति कमायो भन्ने कुरा मात्रै अलि जान थाल्यो भने चाहिँ मान्छेहरूको ध्यान अथवा न्युकमरहरूको ध्यान चाहिँ पैसामा मात्रै भएर कन्टेन्टमा नजान सक्छ। सो त्यो हिसाबले पनि अलिकति ब्यालेन्स तरिकाले हामीले समाजमा अथवा हाम्रो सोसाइटीमा यो न्युजहरूलाई लैजान जरुरी छ जस्तो लाग्छ। सिनेमा भनेको पहिला आफैमा स्ट्रङ हुनु पऱ्यो, कन्टेन्ट होइन स्ट्रङ हुनु पऱ्यो र त्यस पछाडि दर्शकले माया साथ दिने कुरा त छँदैछ होइन, त्यो हुन्छ जस्तो लाग्छ।
एउटा प्रश्न के गर्नु मन लागेको छ भने अब जहाँ पनि फिल्मको सफलता भने चाहिँ पैसा जोडिन्छ नै, हेर्नुहोस् होइन, हामीले पैसा होइन दर्शकको माया भने पनि कहीँ न कहीँ त पैसा हो नै, व्यावसायिक काम नै हो।
त्यो पनि हो, तर सँगसँगै दुईवटा पाटो हुन्छन् भने जस्तो त्यो एउटा पाटो महत्त्वपूर्ण पाटो हो, त्यसलाई मैले कहिले पनि इग्नोर गरेकै छैन। तर सँगसँगैको अर्को पाटो पनि हुन्छ, त्यसलाई पनि सँगसँगै उजागर गरौँ भन्ने हो मेरो।
ओके, म यताबाट आउँछु, अन्जनाजीतिरबाट घुमेर आउँछु ल। यो प्रश्न चाहिँ सबैलाई भन्न खोजेको, यो आजको दिनसम्म आइरहँदाखेरि म पर्सेन्टमा यो पारिश्रमिक लिने कुरामा शेयरमा बस्नुपर्ने रहेछ भन्ने आयो, यो 75 दिनसम्म दिमागमा कहिले आयो एकचोटि?
रञ्जित सरलाई बोलाएरै भन्नुपर्ने छ।
अब कसरी भन्ने होला यो त है, अब रहेछ भन्यो भने ए यस्तो रहेछ भनेर अब अरू मेकरहरूले यसलाई लिन हुने रहेछ, यसलाई लिन हुँदैन भन्ने हो कि अब हुँदैन भन्ने हो भने कस्तो अप्ठ्यारो क्वेसन नि के के दिदी, अब म त आन्सरै गर्न आएन यसको। जे होस् तर
होइन, त्यस्तो छ। अब त्यो त अब त्यो थिएन होला अथवा थियो होला, त्यो तपाईँहरू कुरा भयो होइन। यो फिल्मको लागि म त्यसरी कोट्टा होइन, तर दिमागमा कहीँ कहीँ आयो भन्ने मात्रै भयो यो बिचमा।
यही चलिरहँदा पनि खासमा तपाईँलाई म सिक्रेट कुरा खोल्थेँ, म त सेयरमै हो,
कति पर्सेन्ट हो?
त्यो चाहिँ खोलाउनु मिल्दैन।
यहाँ हामी सँगसँगै एउटा करोडपति पाएको छ भर्खरै, भर्खरै एउटा करोडपति मित्र बनायौँ।
करोडपति होइन, कुन सेयर? फेसबुकको सेयर कि यता पर्सेन्टवाला सेयर? लास्टमा त्यही भन्न सक्नुहुन्छ फेरि।
होइन, त्यस्तो खालको केही शेयरमा भन्ने होइन।
रियल हो नि?
मेन कुरा हाम्रो इन्टेन्सन एउटा सिनेमा बनाऊ, राम्रो सिनेमा बनाऊ। अब दिपक सरले पनि फर्स्ट एज अ मेकरको रूपमा डेब्यू गर्दै हुनुहुन्थ्यो, रञ्जित सरहरू, गोल्छा सरहरूले पनि first time as a producer Nepali cinema इन्डस्ट्रीमा आउनुभएको थियो। त्यो भएर उहाँहरूलाई welcome गर्न पाउनु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
अहिले भनेको रमाइलोको लागि थियो।
अफकोर्स
के
त्यो त म सोधिहाल्छु है
कि त्यो चाहिँ सिरियसै थियो?
तपाईँलाई के यो प्रश्नमा?
भयो शेयरमा बस्नुपर्ने रहेछ भनेर होइन, त्यो हुन्छ। तर कलाकारलाई चाहिँ कस्तो हुन्छ भने तपाईँ अब कलाकार भएर बाँच्दै गर्दा हामीले त्यो फिल गर्न सक्छौँ कि फिल्म सफल हुनु आफैमा त्यो करोडौँ पाए बराबरको हामीलाई त्यो फिल हुन्छ। किन त्यस पछाडि जुन पर्सपेक्टिभबाट हामीलाई हेरिन्छ, मिडियाबाट होस्, फिल्म मेकर्सबाट होस्, त्यो नै अर्को डिफ्रेन्ट भएर जान्छ कि त्यो नै हाम्रो लागि त ठुलो कमाइ भइसकेको हुन्छ नि त।
करियरको लागि।
बट यस अब सेकेन्डरी कुरा सोच्ने हो भने ला यो पनि मलाई चाहिँ अप्सन दिनुभएको भए चाहिँ म यो चुज गर्थेँ भन्ने त यति एउटा ह्युमन नेचर भइहाल्यो।
होइन, यस्तो हुँदो रहेछ जस्तो दिदीले भन्ने थियो भर्खर याद आयो होइन, अब यो फिल्म यत्रो कमाइरहेछ, अबकोचोटि जतिचोटि पनि फिल्मको दिपकजीले हेरिदिनुहुन्छ, डिल गर्न जाँदा चाहिँ सुरुमा कम बजेट अनि सेयर।
होइन, मलाई त दिपकजीले नै हो के अरे एग्रिमेन्ट गराएको, सेयर लिनुहोस् भनेको उहाँले हो।
सेयर लिनुहोस् भनेको भन्ने लास्टमा।
सो त्यो भएर म उहाँप्रति एकदम कृतज्ञ छु।
देखिरहेको छु, राम्रै सेयर छ तपाईँको, फेसबुकभरि सेयर गर्नुभएको छ। बाँकी कुरा त प्रड्युसर साहबलाई सोधौँ। Thank you so much.
हजुर, thank you.
75 दिनमा हामी कुराकानी गर्न पायौँ, 100मा कुराकानी गरौँला, मिल्छ भने त 175औँ दिनमा कुराकानी गरौँला होइन। दर्शकको माया हो ठुलो कुरा, तर धेरै दर्शक अझै बाँकी हुनुहुन्छ कि हेर्न, कति लाखले हेऱ्यो भन्ने डाटा आइरहेको थियो होइन।
हो नि,
हामीसँग त करोड पो दर्शक छ नि त होइन, त्यस कारणले सयौँ दिन त मनाउँछ जस्तो लाग्छ।
7 लाख हो नि, 7 लाख अराउन्डले हेर्नुभयो होइन अहिलेसम्म हो,
हो,
लगभग टिकट सेल्सको पनि भनिदिनुहोस् त नम्बर,
त्यो हेर्नुपर्छ कि मैले हेरेको
7 लाख
अघि
छैन अहिले,
थोरै थोरैले 7 लाख भन्नु,
न्युज बनाउनु भएको अघि।
हेरेर भनौँला अहिले अर्को उसमा जो।
यसलाई चाहिँ एग्रिगेटमा 7 लाख भन्नु मिल्छ। 7 लाखजनाले हेरिसक्नुभयो नेपालमा।
Okay, thank you so much, thank you.
धेरै धेरै धन्यवाद।
Thank you so much सम्पूर्णलाई धेरै धेरै धन्यवाद।